जानुपर्छ होला म त। सातबिसे गाउँमा हो यो प्रोग्राम हुने चाहिँ। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel again. This is Rashmi Gurung Tamang लमजुङबाट, तपाईँहरूलाई थाहा छँदैछ। अनि आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु साथीहरू। अनि आजको दिनमा चाहिँ के को भिडियो भनेर तपाईँहरूले थाहा भइसक्नुभयो होला। मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी लोसार भन्न चाहन्छु साथीहरू। म चाहिँ अब अहिले घरमै छु, नुहाइ धुवाइ गरेर बसिरहेको छु। अब एकछिनमा चाहिँ म कहाँ जान्छु भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि म चाहिँ एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि न्यू भ्लग स्टार्ट गरिसकेको छु। म चाहिँ अहिले घरमै छु, अब बल्ल रेडी हुने हो। म चाहिँ एकैचोटि रेडी भएर आउँछु ल। ल साथीहरू, म चाहिँ फाइनल्ली रेडी भइसकेको छु। खास आज चाहिँ लोसारको प्रोग्राममा जान लागेको, स्कुटीमा जानुपर्छ। मलाई एकचोटि पछाडिबाट देखाइदिनु न ल बुढो। ल आजको मेरो गुरुङ लुक। बुढो चाहिँ जानुहुन्न आज, आज चाहिँ म मात्रै हो जाने खासमा। कस्तो देखेछ?
एकदम राम्री।
मोल्छो रानी रेडी भइसक्यो। अब चाहिँ म त्यो प्रोग्राममा जाँदैछु होइन। त्यहाँ के कस्तो हुँदै हुन्छ मलाई पनि थाहा छैन। म पनि गाउँमा आएपछि फर्स्ट टाइम हो जानु लागेको। त्यहाँ चाहिँ दिदीहरूले बोलाउनु भयो कि के कस्तो हुन्छ म तपाईँहरूलाई त्यहीँ नै गएर देखाउँछु ल। यो सातबिसे गाउँमा हो यो प्रोग्राम हुने चाहिँ, यहाँ तल हो हेर्नु त, र्याली हिँडिराखेको रहेछ त्यहाँ। म अब त्यहीँ नै पुगेर देखाउँछु ल तपाईँहरूलाई। म चाहिँ अहिले माथि यहाँ डाँडाबाट, माथि डाँडाबाट खिच्दैछु, म तल गएर देखाउँछु ल तपाईँहरूलाई। कुन लोलाई बिदाई गर्दै मुप्रिलोलाई अहिले स्वागत गरेको होइन, मुप्रिलोलाई बिदाई गरेर अहिले सप्रिलोलाई उ त्यो गरेको होइन। ए अँ ल, हामी चाहिँ सातबिसे बजारमा आइसकेको छौँ साथीहरू। ठ्याक्क म चाहिँ आउने बित्तिकै अगाडि नै भयो कि र्यालीमा।
ह्याप्पी लोसार हेलो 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 गर्दैन त, गर न भन्नु, भनिदेऊ न।
ह्याप्पी लोसार सानो, ह्याप्पी लोसार भन, हेलो भन न। हाम्रो नानीहरू ल बहिनीहरू नानीहरू ह्याप्पी लोसार भन, ह्याप्पी लोसार यस्तो गर न सबैले। गाडु नृत्य कस्तो नृत्य भन न आएको।
भनिसक्यो। तपाईँ जानु, टिका लगाइदिन्छु, ए टिका लगाइदिन्छु रे, टिका खिचिदिन्छु। ल ल दाइ, ह्याप्पी लोसार, ह्याप्पी लोसार भन्नु। ला लगाइसकेको छ यता खिचेको। अब भित्र गएर खिच्ने हाम्रो। ल बहिनीहरू यता हेर त, हाम्रो घाटु नाच्ने बहिनीहरू है। कतिजना हो तिमीहरू नाच्दै आएको? कतिजना हो? छजना हो। खै त एकजना, दुईजना, तिन, चार, पाँच, एकजना खै त, एकजना यता रहेछ। ल 1 2 3 भन्छ। ल ready, 1 2 3 go. Thank you. यो चाहिँ तलको ग्राउन्ड हो, अघि मैले ऊ माथिबाट खिचेर देखाएको थिएँ।
बेटा नमस्ते, छोरी नमस्ते गरिदेऊ।
ल नमस्ते।
नमस्ते, गुड।
खाना खाएर आएको म त भर्खरै, ल खाऊ कि खाऊ भनेर। अचारको सिस्टम चाहिँ म नि छु है यता। ल खुर्सानी सानो भाइ, ल thank you.
हेर्न कहाँ सेल्फी फालेर हिँड्यो। हेर न यता अब
सानो यता हेर, अभि
हाँस्देऊ न फेरि।
सानो हाँस, सानो हाँस, अबि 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 नक्कली
यता हेरेर हाँस्नु। कस्तो नक्कली भन्छ यता के भयो होला।
यी गर, दाँत देखाइदेऊ।
हाँस्देऊ न।
र त्यही पश्चात बिस्तारै बिस्तारै समयको विकासक्रमसँगै चाहिँ यो जब देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र आयो, त्यस पछाडि तमुहरूको महान चाड लोसार अझै यसको विशेषता, यसको महत्त्व बारेमा धेरै अगाडि बढ्यो। को दिन मनाउने गर्दछन्। साथसाथै गैर तमुहरूले पनि यो आजको दिनलाई 15 पुसको रूपमा पनि मनाउने गरिन्छ। मेयर साहब आउनुभएको छ, खड्गबहादुर गुरुङज्यू, उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिबुन म हार्दिक अनुरोध गर्दछु। ज्यू पनि आउनुभएको छ, बालसिंह गुरुङज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृषि शाखाका प्रमुखलाई पनि अनुरोध गर्दछु। राइनोस नगरपालिका महिला शाखाका प्रमुख, प्रशासन शाखाका प्रमुख, त्यसै गरी योजना शाखाका प्रमुख, स्वरोजगार, त्यसै गरी राइनोस नगरपालिका भूतपूर्व सैनिक समितिको अध्यक्ष शुभकामना आदान प्रदान कार्यक्रम, यसको लागि सबैजना कृपया उठिदिन। हाम्रो किशोरजी, प्राविधिकमा हुनुहुने किशोरजीलाई म ट्र्याक प्ले गर्नको लागि अनुरोध गर्दछु।
भने हामी मतलब सबैमा एकसाथ त भएन भनेदेखि भोलि हाम्रो सामान्य किसिमको कार्यक्रम पनि असफल हुनसक्छ। त्यसैले हामी मनमा मनमुटाव नगरेर हाम्रो इतिहासलाई।
सदस्यज्यूहरू,
साह्रै घामले पोलेर यहाँ दुलै जस्तो भयो।
सौमावि उच्च मावि बन्नुभएका विजय गुरुङज्यू, देशमा आसीन विभिन्न सङ्घ संस्थाबाट चाल्नुभएका सम्पूर्ण महानुभावहरू, साथै
अब जानुपर्छ होला म त। कार्यक्रममै ढिलो स्टार्ट भयो कि भर्खर आसन ग्रहण सबैको शुभकामना मन्तव्य सुरु हुँदैछ। 3 बज्न 3 बजिसक्यो।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बा आमा दिदीबहिनीहरू, साथै सम्पूर्ण बुद्धि।
शुभकामना मन्तव्य बल्ल भइरहेको छ। ल साथीहरू, प्रोग्राम चाहिँ ढिलो भयो होइन, खासै स्टार्ट हुनै टाइम लाग्यो, त्यही भएर म चाहिँ केकको अर्डर आइसकेको छ, म चाहिँ फर्किन लागेँ।
प्रमुख अतिथि नगर प्रमुख खड्ग गुरुङज्यू, विशिष्ट अतिथि उपप्रमुख पुष्पराज खनालज्यू र देशमा आसीन सम्पूर्ण स्वतन्त्रता सधैँ आपसमा रहिरहोस्।
यो प्याडको साउन्ड सिस्टमले गर्दाखेरि म बोलेको आवाज आउँदैन होला, म चाहिँ फर्किन लागेको छु। ल मिल्छ मिल्छ, म बिस्तारै आउँछु नि, आमा बाटो त यस्तो रहेछ।
हामीले जुनसुकै जातित्वले जुन पर्व मनाए तापनि अरू जातित्वले पनि सहज र स्वीकार गरे
ल म त फर्किन लागेँ साथीहरू। आन्टीले चाहिँ मलाई वहाँसम्म त्यहाँसम्म बाटोसम्म पुऱ्याउन जानुहुन्छ अरे, त्यही भएर सर्टकट बाटो ल्याउनु भएको रे, यस्तो डरलाग्दो बाटो आफू हिल लगा पर्दैन मलाई समात्न पऱ्यो।
चाहिँ सद्भाव बाँड्ने अवसर मिलोस्।
अलि यसरी हिँड्दा
ल कार्यक्रम ढिलो भयो के, म फर्किन लाग्यो, यहाँ केकको अर्डर छ,
कार्यक्रम मनाउने चाहिँ यो हुने रही यसमा चाहिँ निरन्तरता रहिरहनेछ
हिँड्नु हिँड्नु म आउँछु।
भन्दै चाहिँ म यो 2081 को लोसार पर्व भव्य र सभ्यका साथ सफल होस् भनी
ल हाम्रो आन्टीले मलाई बाटोसम्म पुऱ्याउन सर्टकट बाटो ल्याउनु भएको रे, यस्तो डरलाग्दो बाटो।
बुजुले यहाँसम्म ल्याइदिइहाल्नु।
आफ्नो
ल हिँड्नु।
उतै पर्ने
उहाँले एउटा राम्रो प्रसङ्ग चाहिँ जोड्नुभयो शुभकामना साथसाथै हामीले बिहान र्याली गर्दै गर्दा उहाँ लगायतका अन्य महानुभाव पनि हाम्रो त्यो
मैले खाएँ अघि आउने बित्तिकै खाएको, अब जानु लागेको। हजुर
रोटी लिएर जा बाबुलाई।
र्यालीमा
यहाँ रोटी ल्याइदिनुहुन्छ अरे, मलाई एकछिन कुर्न पठाउनु भयो। अब म चाहिँ फर्किनु पर्ने हुन्छ, किनभने केकको अर्डर आइसकेछ, क्यान्सल गर्ने कुरा नि भएन, त्यही भएर म चाहिँ घर जान्छु। बिचरा हाम्रो आन्टी मेरो बुढालाई नि रोटी लैदिनु भनेर रोटी लिएर आउनुभएको छ। ल म चाहिँ अब जान्छु, बाई भनिदिनु है, यहाँ बाई भन्नु त तपाईँले।
जम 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 के जम।
ल बाई बाई, मेरो छोरीको च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भनिदिनु भन्नु त।
बाई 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 मेरो छोरी। सब्सक्राइब गर्नु होला मेरो छोरीको च्यानलमा, लक्ष्मी गुरुङ च्यानलमा र ए रश्मि गुरुङ, ए रश्मि गुरुङ।
रश्मि गुरुङ, रश्मि हजुर। ल यो चाहिँ सातबिसे बजार हो नि त, मेरो पसल भएको बजार नै हो नि त। अनि यही बजारमा हो प्रोग्राम भएको चाहिँ। अघि मैले माथिबाट देखाएको थिएँ तपाईँ, अहिले नि माथिबाटै खिच्दैछु। यहाँ तल हो कार्यक्रम भएको चाहिँ। म चाहिँ अहिले माथि आइसकेको छु। केक अर्डर छ हेर्नु न, केक लिएर आएको छु है यहाँ अगाडि, मिली नमिली मिलाई मिलाई एउटा केक हालेर लिएर आइरहेको छु। घरमा गएर म केक बनाउनु त भ्याउँदिनँ नि त, त्यही भएर मैले पसलबाटै, यहीँ पसलबाटै एउटा केक फेरि रिटर्न लिएर आएर कस्टमरलाई दिनलाई यहीँबाट लिएर आइरहेको छु। अब चाहिँ म फर्किन लागेको छु, तपाईँहरूलाई घरै नै घर पुगेर नै म भेट्छु। ल म चाहिँ घर आइपुगेँ भर्खरै होइन। अनि म घर आइपुगेको, प्रोग्रामहरू सकिन नपाउँदै आउन परिहाल्यो। अब बिचमा केक अर्डर आयो होइन। म चाहिँ स्याउलीमा बस्छु नि त, अनि स्याउलीमै अर्डर आयो केक चाहिँ। अनि फेरि सातबिसे बजारमा छ नि त हाम्रो पसल, अनि त्यही बजारमै हो प्रोग्राम भएको पनि। अनि त्यहीँ पसलबाटै केक बोकेर लिएर आएँ। अघि तपाईँहरूलाई म देखाइ नै हालेँ होइन। अहिले चाहिँ म घर ठ्याक्कै आइपुगेँ। मेरो बुढोलाई त्यहाँ रोटी पठाइदिनु भएको थियो नि त आन्टीहरूले, त्यही भएर रोटी झिकेर ल्याउनु है भनेर भन्नुभएछ। तपाईँ के गर्दै बस्नुभयो दिनभरि?
के गर्ने अझ गाना प्र्याक्टिस गुरुङ समुदायलाई एउटा गाना सुनाउँ भनेको आज कुरो मिलेन अझ।
हजुर कुन गीत भन्नु अहिले नभनौँ है। ल मेरो बुढोले चाहिँ गीत प्र्याक्टिस, गाना प्र्याक्टिस गर्दै बस्नु भएको रे गुरुङ गीतको होइन।
यो भ्लगमा आउँछ यो
आज लोसारको उपलक्ष्यमा भनौँ न, लोसारको उपलक्ष्यमा सम्पूर्ण गुरुङ समुदायलाई डेडिकेट गर्दै उहाँले चाहिँ गीत प्र्याक्टिस गर्दै बस्नुभएको रहेछ कभर सङ।
त्यो चाहिँ के।
कुन गीत भनेर चाहिँ अहिले म भन्दिनँ, ब्लगमा आउँछ है भिडियो, फेरि छुट्टै कभर सङ भनेर हामी लिएर आउने नै छौँ। आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु। सम्पूर्ण हाम्रो युट्युब फ्यामिली अनि आज भिडियोमा आउनुभएको जति पनि साथीभाइ तथा दिदीबहिनी अनि आमा बुवा जति पनि दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरू साथसाथै अनि हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीलाई हाम्रो तर्फबाट
लोसारको धेरै धेरै तमु लोसारको धेरै धेरै शुभकामना।
शुभकामना भन्दै अनि आजको भिडियो चाहिँ म आज नै पोस्ट गर्दिनँ नि त, किनभने आजै त भ्याइँदैन, अब एडिटिङ सेडिटिङ गर्नु पऱ्यो होइन। त्यही भएर जहिले पोस्ट गरे पनि तपाईँहरूले चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ ह्याप्पी लोसार भनेर लेखिदिनु होला भन्दै आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। धेरैजनाले बल्ल आज ए केक बनाउने बहिनी भनेर चिन्नुभयो होइन, धेरैजनाले सब्सक्राइब पनि गर्नुभयो। तपाईँहरूलाई यही भिडियोकै मार्फत एकदम thank you भन्न चाहन्छु। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई फेरि पनि आजको दिनको पुसे 15 को फेरि पनि ह्याप्पी लोसार भन्दै छुट्याउन चाहन्छु। Thank you so much for watching till the end. Bye bye, love you all.